खबरको सिलसिला प्रारम्भ गरौं धादिङमा बस दुर्घटना सम्बन्धी प्रसंगबाट। पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस धादिङमा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ भने 24 यात्री घाइते भएका छन्। गैराती 1:30 बजे ग 1 ख 1421 नम्बरको बस धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसीगोडा स्थित पृथ्वी लोकमार्गबाट त्रिशुली नदीमा खसेर दुर्घटना भएको हो। दुर्घटनापछि उद्धारमा संलग्न प्रत्यक्षदर्शीले प्रहरी ढिलो गरी घटनास्थलमा आइपुगेको गुनासो गरेका छन्।
मिनट हुँदाखेरि बस खसेको आवाज आयो। हामी मेरो ससुराल त्यही पारी हो। त्यसपछि हामी उद्धार गर्न हामी त्यहाँबाट गाउँले पुलिसभन्दा अगाडि हामी आयो। पुलिसहरूलाई खबर गरेपछि हामी पनि आयो। सबभन्दा अगाडि हामी आएको हो। हामी आउँदाखेरि गाडीमा दुईजना चेपिएको देखियो। अगाडि पहिला आउँदाखेरि एउटा आइमे लुगा थिएन, उसको च्यातिएको थियो। उसले सहयोग गरिदिनु दाइ आउनु न भन्दा हामीले उसलाई उद्धार गर्यो।
प्रहरीले भने घटनाको जानकारी पाउन साथ दुर्घटनास्थलमा पुगेर उद्धारको काम गरेकाले थप क्षति हुन नपाएको दावी गरेको छ।
भएको छ। यसमा हामीलाई 31 बजेको हाराहारीमा यसमा हामीलाई चाहिँ खबर आएको थियो। त्यस पछाडि तुरुन्त हाम्रो टोली यो बेनीघाटको प्रहरी चौकीको पहिला सुरु त्यहाँ हाम्रो मुभ भयो। त्यसपछि तुरुन्तै हामीले गजुरीबाट पनि टोली पठाइयो र त्यसपछि हाम्रो टिम पनि जिल्लाबाट पनि टिम तुरुन्त आइयो। रिभर साइडकोले तुरुन्त हामीलाई चाहिँ सपोर्ट गर्नुभयो र रेस्क्यु टिम, यहाँको स्थानीय जनता अनि नेपाल आर्मी, हामी सशस्त्र सबै भएर यसलाई चाहिँ रेस्क्यु अहिले चाहिँ हामी 27 जनालाई रेस्क्यु गरिसकेको अवस्था छ।
मृतक मध्ये एकजना विदेशी नागरिक सहित 9 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा 24 वर्षीय बेलायती नागरिक स्टेवार्ट डोमिनिक इथान, कास्कीको पोखराका विवेक बास्तोला, स्याङ्जा वालिङका चन्द्रबहादुर कुँवर, तनहु ब्यासका ओम कुमार मल्ल र धादिङको त्रिपुरा सुन्दरीका इन्जिनियर ठकुरी रहेका छन्। त्यसैगरी तनहुको शुक्ला गण्डकीकी विष्णुमाया ढकाल, काठमाडौँ बौद्धका लोपसाङ गोले, तनहुको भीमातका हरिप्रसाद सिगदेल र पाल्पा तानसेनका नवीन श्रेष्ठ रहेको प्रहरीले बताएको हो। घाइते मध्ये एक पुरुषको भने काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको थियो। अन्य 10 जना मृतक मध्ये 7 जना पुरुष र 3 जना महिलाको हालसम्म शनाखत हुन सकेको छैन। प्रहरीले बसमा चालक सहित 29 जना पुरुष र 15 जना महिला गरी जम्मा 44 जना यात्रु सवार रहेको जनाएको छ। बसका घाइते यात्रु मध्ये 22 जनालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। घाइते मध्ये 12 जनाको राष्ट्रिय ट्रमा सेन्टरमा र 10 जनाको नेसनल अस्पताल कलंकीमा उपचार भइरहेको छ। नेसनल अस्पताल कलंकीमा 9 जना पुरुष र 1 जना महिला उपचाररत छन्। ट्रमा सेन्टरमा 7 पुरुष र 5 महिलाको उपचार भइरहेको छ। यसैबीच धादिङ बस दुर्घटनाको छानबिन गर्ने निर्णय भएको छ। दुर्घटनामा ठूलो जनधनको क्षति भएपछि आज गृह मन्त्रालयमा बसेको बैठकले घटनाबारे छानबिन गर्ने निर्णय गरेको हो। पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रमा सुरक्षा अवस्था गम्भीर बनेपछि स्थानीय प्रशासनले आज बिहानैदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले पछिल्लो सुरक्षा वस्तुस्थितिलाई मध्यनजर गर्दै बिहान 9:45 बजेदेखि लागू हुने गरी महानगरका मुख्य क्षेत्रहरूमा निषेधाज्ञा जारी गरेको हो। अर्को सूचना नभएसम्मका लागि सर्वसाधारणको आवत जावत र भेला हुन पूर्ण प्रतिबन्ध लगाइएको प्रहरीले जानकारी दिएको छ।
बीच लडेर कुनै किसिमको अप्रिय घटना घट्छ कि भन्ने नघटोस् भन्नको लागि यो छोटो समयलाई हो, त्यस लामो समयलाई होइन। यो चार किल्लाभन्दा बाहिर जुन यो हदबन्दी तोकिएको छ, यो हद एरियाभन्दा बाहिर त चुनावी गतिविधि मजाले चलिरहेको छ, शान्ति सुरक्षा काम भएकै छ। अब यहाँ पनि त्यस्तो किसिमको माहौल हामी निर्माण गर्छौँ, शान्ति सुरक्षा बन्छ भनेपछि हिजो केही समयसम्म पनि त अहिले सबै क्रियाकलाप नर्मल थियो नि, एकछिन त हो, फेरि त्यसपछि खुल्छ, सामान्यतया सामान्य जीवन भइहाल्छ। यसो अन्यथा कुनै लिनै पर्दैन। शान्ति सुरक्षा हकमा एकदम राम्रो छ, हुन्छ। निर्वाचनप्रति केही कुनै शङ्का लिनु पर्दैन, प्रहरी सक्षम छ, शान्ति सुरक्षा दिने काम राखेको छ।
यसैबीच जिल्ला प्रशासन कार्यालयले आज जिल्ला सुरक्षा समितिको बैठक बोलाएको छ। बैठकमा हिन्दू तथा मुस्लिम समुदायका अगुवाहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका प्रतिनिधिहरू तथा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहने प्रशासनको भनाइ छ।
हिजो साँझ गाडीको बाइकको पार्किङको विषयलाई लिएर व्यक्ति व्यक्ति बीच भएको कुटाकुट झगडाका कारणले गर्दा हिजो साँझ दुई समुदायबीच, हिन्दू र मुस्लिम समुदायबीच भनेर हिजो जुन ढुङ्गामुढाहरू प्रदर्शनहरू भए र त्यस सन्दर्भमा हामीले प्रहरी मार्फत र नेपाल प्रहरी र एपिएफ प्रहरी मार्फत हामीले चाहिँ त्यो भिडलाई हामीले चाहिँ हिजो बेलुका नियन्त्रण गऱ्यौँ र सबै कुराहरू माहौलहरू सबै कुरा ठिक भएको अवस्था थियो। र आज यस सन्दर्भमा हामीले यसअघि पहिले हिन्दू मुस्लिम विषयमा हामीले एउटा सामाजिक सद्भाव समिति भनेर हामीले चाहिँ जुन एउटा जिल्ला प्रशासन कार्यालयमा भएको बैठकमा सद्भाव समिति हामीले गठन गरेका थियौँ।
प्रशासनले कर्फ्यू लागू हुने क्षेत्रको चार किला समेत स्पष्ट पारेको छ। जसअनुसार पूर्वतर्फ बाइपास रोड, पश्चिमतर्फ सिर्सिया नदी, उत्तरमा गण्डक चोक र दक्षिणमा नेपाल भारत सीमा नजिकैको शंकराचार्य गेटभित्रको सम्पूर्ण भूभागमा कर्फ्यू लगाइएको छ। यो सिमानाभित्र कसैले पनि आवत जावत गर्न, कुनै पनि प्रकारको जुलुस निकाल्न, सभा सम्मेलन गर्न, बैठक बस्न वा घेराउ जस्ता गतिविधि गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन बमोजिम कडा कदम चालिएको हो। कर्फ्यू आदेश जारी भए पनि मानवीय संवेदनशीलता र अत्यावश्यक सेवालाई भने प्रशासनले खुकुलो बनाएको छ। एम्बुलेन्स, दमकल, सब वाहन र स्वास्थ्यकर्मीका सवारी साधनहरूलाई निर्बाध रूपमा चल्न दिइनेछ। अहिले वीरगञ्जका मुख्य चोक र गल्लीहरूमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। आदेश उल्लंघन गर्नेलाई कानून बमोजिम कडा कार्यवाही गरिने चेतावनी समेत दिएको छ। नागरिक समाजको अगुवाईमा गौ 6 सबगडामा शान्ति सद्भाव र्याली निकालिएको छ। सबगडाको मुख्य सडकबाट सुरु भएको र्यालीले प्रभावित गाउँ परिक्रमा गरेको छ। राजनैतिक दलका प्रतिनिधि, स्थानीय तथा प्रशासन सहितको र्यालीले गाउँमा शान्ति कायम राख्न अपील गरेको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले अहिले बिहान 6 बजेदेखि कर्फ्यू हटाएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालका अनुसार कर्फ्यूको समय संशोधन गर्दै बिहानबाट कर्फ्यू हटाइएको हो। कर्फ्यू हटाइएको समयमा धार्मिक, जातीय वा सामाजिक एकता भड्काउने कुनै पनि भेला, जुलुस तथा प्रदर्शन नगर्न प्रशासनले आग्रह गरेको छ। सिन्धुलीको मरिन गाउँपालिका स्थित साहानमा चाइनिज कामदार र स्थानीय कामदारका बीचमा दोहोरो झडप हुँदा 7 जना घाइते भएका छन्। मासु प्रशोधन केन्द्र निर्माणमा संलग्न चिनिया नागरिक र स्थानीयका बीच कामकाजको सवालमा दोहोरो भएको प्रहरीले जनाएको छ। दोहोरो झडपको घटनामा 5 जना चिनिया र 2 जना स्थानीय घाइते भएका छन्। स्थानीयले बताए अनुसार घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये चिनिया एकजनालाई काठमाडौँ रिफर गरिएको छ। सिन्धुली मरिन गाउँपालिका 4 साहान हिमालयन फुड कम्पनीमा चाइनिज कामदार र स्थानीय कामदार बीच नवराज बमजमलाई कामबाट निकालेको विषयलाई लिएर वादविवाद तथा झडप हुँदा उनीहरू घाइते भएका हुन्। घटनामा स्थानीय कामदार 2 जना र चिनिया कामदार 5 जना घाइते भएका हुन्। घाइतेमा मरिन 6 धमिलेका नवराज बमजम, उदयपुर कटारका गोकर्ण कटुवाल घाइते भएका हुन्। हिमालयन फुड कम्पनीमा काम गर्ने चिनिया नागरिकहरू मिस्टर याङ, याङ हाइभो, छ्याङ छोङ, चुजेन र लेउसेन्सी रहेका छन्। नेपाल र चीन बीच भएको द्विपक्षीय समझदारीले नेपाली कृषि तथा पशुपालन क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने सो स्थानमा आधुनिक मासु प्रशोधन केन्द्र निर्माण भइरहेको छ। केन्द्रमा पशुवध, मासु प्रशोधन, प्याकेजिङ, चिस्यान भण्डारण, कोल्ड स्टोरेज र गुणस्तर परीक्षणका सम्पूर्ण संरचना रहनेछन्। विशेष गरी चिनिया बजारको स्वास्थ्य, सरसफाई र खाद्य सुरक्षा सम्बन्धी मापदण्डलाई केन्द्रमा प्राथमिकताको साथ लागू गरिने योजना रहेको छ।
15 दिने मिथिला माध्यमिकी परिक्रमा आज महोत्तरीको कञ्चनवन पुग्ने भएको छ। आइतबार ध्रुवकुण्डमा विश्राम पश्चात आज बिहानैदेखि परिक्रमा यात्री कञ्चनवनका लागि प्रस्थान गरेका छन्। त्रेतायुगमा राम र जानकी विवाह पश्चात बिहार हुँदै मिथिलाका विभिन्न क्षेत्र पुगेका थिए। त्यही क्रममा कञ्चनवन पुगेर रङ खेलेको जनविश्वास रहेको छ। सोही दिनको सम्झनामा कञ्चनवनमा होली महोत्सव पनि मनाउने गरिन्छ। आज परिक्रमा यात्रुहरू कञ्चनवन पुगेर स्थानीय र साधु सन्तसँग होली खेल्छन्। मिथिलाञ्चल क्षेत्रमा आजदेखि होली सुरु हुने मान्यता रहेको छ। धनुषाको कचुरीबाट सुरु भएको 15 दिने मिथिला माध्यमिकी परिक्रमाको टोली सातौं दिन ध्रुवकुण्ड पुगेको थियो भने आजको विश्राम स्थल कञ्चनवन रहेको छ। परिक्रमामा भोलि मंगलबार धनुषाको पर्वत, बुधबार धनुषा धाम, बिहिबार सतोसर, शुक्रबार औरहीमा एक एक रात विश्राम गर्नेछन्। त्यस्तै पूर्णिमाको अघिल्लो रात परिक्रमा जनकपुर धाम आइपुग्छन् र पूर्णिमाको बिहानी जनकपुरको अन्तर्गृह परिक्रमा गरेर होली खेली यात्रा सम्पन्न हुन्छ। नेपाल भारत मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सामाजिक तथा सद्भावको प्रतीक बनेको माध्यमिकी परिक्रमा यात्रा नेपालको धनुषा र महोत्तरीमा 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल रहेको छ। परिक्रमा यात्रामा सहभागी भए मन, वचन र कमल भएका पाप तथा अन्याय नष्ट भएर मनोकामना पूरा हुने धार्मिक मान्यता छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका बालेनले घोषणापत्रलाई झापा 5 बाचापत्र नाम दिएका छन्। उनले आफूले संघीय सांसदको हैसियतले गर्ने काम बाचापत्रमा उल्लेख गरेका छन्। मेरो प्रतिबद्धता भन्दै आफूले गर्ने कामबारे जानकारी गराएका बालेनले शिक्षा, पूर्वाधार, कृषि तथा रोजगारी, महिला तथा बालबालिका र पर्यटन तथा उद्योगमा गर्न चाहेको कामबारे बताएका छन्। खेलकुद, स्वास्थ्य, भूमि व्यवस्थापन, वातावरण, सुशासन र कला एवं संस्कृतिमा आफूले गर्ने काम बुँदागत रूपमा उल्लेख गरेका छन्। स्थानीय तथा प्रदेश सरकारलाई संवैधानिक अधिकारको प्रत्यायोजन सुनिश्चित गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्नेछु उनले बाचापत्रमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएमा स्थानीय, प्रदेश र संघीय सरकारको समन्वय तथा सहकार्यमा आफूले बाचापत्रमा उल्लेख गरेका काम 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। उनले आफूले राजनीतिलाई पेसा नभएर सेवाको रूपमा लिने प्रश्न पारेका छन्। बेथिति र भ्रष्टाचार विरुद्ध संसदको अग्रपंक्तिमा उभिने बताएका छन्। गरिब तथा विपन्न परिवारका बालबालिकाले पनि गुणस्तरीय शिक्षा पाउनुपर्ने अधिकार व्यवहारमै सुनिश्चित गरिने उनले बताएका छन्। निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिलाई निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन आग्रह गरेको छ। निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आयोगले सो आग्रह गरेको हो। निर्वाचन आचार संहिता 2082 लागू गरेको विषय उल्लेख गर्दै आयोगले सो आचार संहिताको पूर्ण पालना गर्नु सरोकारवाला पक्षको दायित्व भएको स्मरण गराएको छ। सबै राजनीतिक दल, उम्मेद्वार तथा सम्बन्धित पक्षले निर्वाचन आचार संहिताको पूर्ण पालनाको विषयमा आयोगले अनुगमन गरिरहेको जनाएको छ। स्थानीय तहका केही जनप्रतिनिधि निर्वाचन आचार संहिता विपरीत राजनीतिक दल तथा उम्मेद्वारको प्रचार प्रसारमा सहभागी भएको भनी उजुरी तथा गुनासो प्राप्त भएकामा आयोगको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। निर्वाचन आचार संहितामा रहेको व्यवस्था अनुसार स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तह बाहेक अन्य स्थानीय तहमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारमा संलग्न हुन सक्ने भए पनि सरकारी स्रोत र साधनको प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था छ। निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तहमा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन आयोगले सचेत गराएको छ।
नेकपा एमालेका नेता ईश्वर पोखरेलले मुलुकलाई लोकतान्त्रिक तथा संवैधानिक प्रक्रियामा ल्याउनको लागि आगामी निर्वाचन निकै महत्वपूर्ण भएको बताएका छन्। काठमाडौँ 5 का उम्मेद्वार समेत रहेका पोखरेलले हाँडीगाउँमा घरदैलोका क्रममा संचारकर्मीसँग कुरा गर्दै मुलुक असामान्य अवस्थामा रहेको बेला लोकतान्त्रिक तथा संवैधानिक प्रक्रियामा ल्याउनको लागि आगामी निर्वाचन निकै महत्वपूर्ण भएको बताएका हुन्। नेता पोखरेलले जनताका समस्याहरू र यसअघि गरेका धेरै योजनाहरूलाई कार्यान्वयन गरिने प्रतिबद्धता जनाए।
त्यो आवश्यकता निर्वाचन क्षेत्रका मतदाताहरू, हाम्रो पार्टी कमिटी, हाम्रा प्रतिनिधिहरूको एउटा सहमतिमा यो उम्मेदवारी भएको हो। यो क्षेत्रको आवश्यकताले मेरो उम्मेदवारी तय भएको। हामीले धेरै, अब मैले अहिले 74मा गरेका कामको फेरिस्त प्रस्तुत गर्नुभन्दा पनि यहीँका मतदाताहरूसित तपाईँहरूले सोध्न सक्नुहुन्छ, यहाँका जनतासित सोध्न सक्नुहुन्छ। हामीले धेरै काम गऱ्यौँ, योजना बनायौँ, प्रदेशको तहबाट चाहिँ बजेट ल्यायौँ, सङ्घीय संसदबाट सरकारबाट चाहिँ बजेट ल्यायौँ र स्थानीय तहलाई मोबिलाइज गर्ने काम गऱ्यौँ।
उम्मेद्वार पोखरेलले देश बनाउने सही पार्टी एमाले मात्रै भएको उल्लेख गरे। निर्वाचन क्षेत्रमा मतदाता, पार्टी कमिटी लगायतको आवश्यकताका आधारमा आफ्नो उम्मेद्वार रहेको दावी पनि गरे। काठमाडौँ क्षेत्र नम्बर 5 मा एमालेबाट पोखरेलका साथै कंग्रेसबाट प्रदीप पौडेल, नेकपाबाट कल्पना शर्मा, राप्रपाबाट कमल थापा, रासोपाबाट सस्मित पोखरेल लगायतका उम्मेद्वार रहेका छन्। फागुन 21 गतेको निर्वाचनको लागि काठमाडौँ 8 मा पनि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार तथा मतदाताको घरदैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। यो क्षेत्रमा रासोपाका विराज भक्त श्रेष्ठ, नेपाली कंग्रेसकी सपना राजभण्डारी, नेकपा एमालेका राजेश शाक्य र नेकपाका सुमन सायमी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। उम्मेद्वारहरूले सहरी विकास, पूर्वाधार, यातायात सुधार, रोजगारी र युवा सशक्तिकरण मुख्यलाई एजेन्डा बनाएका छन्।
पुरा तात्विक उसमा पनि एकदम महत्त्वपूर्ण ठाउँमा बस्छु। मेरो यहीँ पर्छ स्वयम्भू, यो होल हेरिटेजमा पनि पर्छ र हामी अब सम्पदाहरू धेरै भएकोले सांस्कृतिक उसमा पनि एकदम महत्त्वपूर्ण भएकोले चाहिँ यहाँ 8 नम्बर क्षेत्रको सबै जनताहरूको भावनाहरू, सबै कुरा दुःख सुख, सबै कुरा विकास निर्माण, सबैको प्रमुख एजेन्डा चाहिँ त्यही हो। म यहीँको प्रतिनिधित्व गर्ने भएकोले चाहिँ मेरो दायित्व र कर्तव्य पनि यही क्षेत्रको हुने भएकोले चाहिँ यही हो मेरो।
सबभन्दा पहिला त आवाजविहीनको आवाजलाई सडकबाट सदनसम्म लैजाने एजेन्डा हो मेरो। म जनताको पीडा मात्र बुझ्छु, त्यो अरू एजेन्डा भने धेरै कुरा छ, काजमा त सीमित भएकोलाई इम्प्लिमेन्ट गराउँछु। संविधानमा काजमा लेखेको चिज मौलिक हकलाई चाहिँ म जसरी भए पनि इम्प्लिमेन्ट गराउँछु र जनतालाई अधिकार दिलाउँछु भन्ने मेरो ठुलो एजेन्डा हो।
यतिखेर मत परिणाम आफ्नो पक्षमा पार्न टोल छिमेकसँग भेटघाट, छलफल र अन्तर्क्रियामा उम्मेद्वार व्यस्त देखिएका छन्। यो क्षेत्रमा काठमाडौँ महानगरका 13, 15, 19, 20, 23 र 24 तथा नागार्जुन नगरपालिका वडा नम्बर 4 र 5 पर्ने यस क्षेत्रमा कुल मतदाता 57,811 छन्। तीमध्ये महिला 29,898 र पुरुष 27,913 रहेका छन्। 22 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। चितवन क्षेत्र नम्बर 2 की नेपाली कंग्रेसकी उम्मेद्वार मीना कुमारी खरेलले स्थानीयको समस्या समाधानका लागि आफू निर्वाचनमा होमिएको बताएकी छिन्। प्रेस युनियन चितवनले आज चितवनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा खरेलले आफूले गरिब, असहाय महिला, बालबालिकाको क्षेत्रमा काम गर्दै आएको र स्थानीय समस्या सबै राम्रोसँग बुझेकाले जनताले विश्वास गर्ने बताएकी हुन्। उम्मेद्वार खरेलले संविधानले प्रत्याभूत गरेको अधिकार नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा नागरिकको अधिकार स्थापित गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता जनाए।
जनतासँग भेटघाट गर्ने, जनतासँग जनअपेक्षा, जनगुनासो र कलेक्सन गर्ने, त्यसकै आधारमा मेरो दृष्टिकोण, मेरो केही सिकाइ अनुभवहरूका अतिरिक्त समाजमा भएका र समाजमा अहिले गर्नुपर्ने कुराहरूलाई सङ्गालो गरेर कम्तीमा पनि यो क्षेत्रभित्रको विकासका लागि र समृद्धिका लागि मेरो उम्मेदवारी मार्फतबाट आम नागरिकहरूलाई तपाईँको सञ्चार माध्यमबाट आश्वस्त पार्न चाहन्छु। म एउटा इमान्दार र सामाजिक यात्रामा लागेको यात्री हुँ, राजनीतिक यात्रामा काम गरेको क्रियाशील सदस्य हुँ। त्यो हिसाबले अब मैले त्यो क्रियाशीलता नेपाली राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समावेश भएर समग्र आम नागरिकले अनुभूत गर्ने।
दर्शकवृन्द, पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रमा सुरक्षा अवस्था गम्भीर बनेपछि स्थानीय प्रशासनले आज बिहानदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। यसै विषयमा थप जानकारी गराउनको लागि वीरगञ्जबाट हाम्रो खबरदाता अर्जुन गुप्ता प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अर्जुन, अहिले वीरगञ्जको पछिल्लो अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्।
शान्तिजी, हिजो बेलुका 6:30 बजेदेखि जुन दुई समुदायको विवाद चर्केको थियो वीरगञ्जमा, वीरगञ्जको श्रीपुर वडा नम्बर 11मा, त्यसको यथार्थ भनेको दुई समुदायको झगडा होइन, त्यो एउटा बाइक पार्किङ गर्ने कुरामा मात्रै त्यो विवाद भएको र यसलाई अर्को मोड दिएको स्थानीयवासीहरूको भनाइअनुसार हामीले अहिलेसम्म जानकारी पाइरहेका छौँ। र हिजो राति ढुङ्गामुढा पनि दुई समुदाय बीच चल्यो र पछितिर नेपाली सेनाले गर्दा माहौल शान्त गरियो र आज बिहान 9 बजेको समयमा फेरि एक्कासी ढुङ्गामुढा, दुईतर्फी ढुङ्गामुढा प्रहार हुँदा जिल्ला प्रशासन कार्यालय पर्साबाट भोला दाहालज्यूको नेतृत्वमा कर्फ्यू आदेश जारी गरिएको छ। अनिश्चितकालीन कर्फ्यू आदेश आज जारी गरिएको छ। शान्तिजी,
अब दुई समुदाय बीच जुन झडप भयो भन्नुभएको छ, झडपमा चाहिँ घाइतेहरू भएका छन् कि छैनन्, घाइतेहरूको अवस्था के छ, के जानकारी छ तपाईँलाई यो विषयमा?
घाइते भनेको 3 देखि 4 जना घाइते हुनुहुन्छ र त्यो पनि ढुङ्गामुढा हुँदाखेरि ढुङ्गाले लागेर उहाँहरूको टाउकोमा चोट लागेको छ र कतिपय प्रशासनले शान्त गर्न निमित्त लखड्दा उहाँहरू लडेर कतिको खुट्टा पनि चिलिएको छ र बढीभन्दा बढी 3 देखि 4 जनाको टाउको फुटेको हालसम्म यो जानकारी हामीले प्राप्त गरेका छौँ।
कर्फ्यू चाहिँ कुन कुन क्षेत्रमा विशेष गरेर लगाइएको छ, यो विषयमा पनि हामीलाई केही जानकारी गराउनुहोस् न।
वीरगञ्जको मुख्य नाका, भारतबाट प्रवेश गर्ने मुख्य नाका शङ्कराचार्य गेटदेखि लिएर बाइपास रोड हुँदै गण्डक चोक र यता सरिसवा खोलासम्म भनेपछि यो 4 किल्ला गरेर वीरगञ्ज नाकालाई शान्त बनाउन निमित्त जिल्ला प्रशासन कार्यालयका प्रमुख भोला दाहालले आज यो कर्फ्यू आदेश जारी गर्नुभएको छ। शान्तिजी,
प्रशासनले चाहिँ कर्फ्यू कति समयसम्म लागू गर्ने जनाएको छ र कर्फ्यू लागू भएसँगै त्यहाँको जनजीवनमा कतिको प्रभाव पारेको छ?
कर्फ्यू अहिले भन्न सकिन्न कहिलेसम्म हुन्छ, किनभने अहिले हाल सुरक्षा समिति पर्साका र नेपाली सेना, जिल्ला प्रहरी कार्यालय पर्सा, जिल्ला प्रशासन कार्यालय पर्सा, हिन्दू समुदायका अगुवा, मुस्लिम समुदायका अगुवा, त्यसै गरी विभिन्न पार्टी दलका अगुवा नेता प्रतिनिधिहरू अहिले जिल्ला प्रशासन कार्यालयमा अहिले बैठक अहिले चलिरहेको छ र अहिले के निष्कर्ष आउँछ त्यसपछि नै हामी केही भन्न सक्छौँ कर्फ्यू खुल्छ कि खुल्दैन। र जनजीवनको कुरा भनेपछि आज चुनावी माहौलमा यो कर्फ्यू लाग्दा थुप्रै उम्मेदवारहरू घर दैलो गर्न पाइरहेका छैनन् र विवाह व्रतहरू पनि थुप्रै अहिले वीरगञ्जमा छन्, तर उहाँहरूलाई धेरै अहिले अप्ठ्यारो भइरहेको छ। बाटोमा हिलडुल गर्न पनि प्रशासनले कडा रोक लगाएका छन्।
पक्कै पनि तपाईँले भनेअनुसार चुनावी गतिविधि चुनाव नजिकै गर्दा उम्मेद्वारहरू जुन घर दैलो कार्यक्रममा सहभागी हुनलाई जुन प्रभाव पारिरहेको छ र राजनीतिक दल वा स्थानीय नेतृत्वले चाहिँ यो घटनाबारे के भनेको छ, तपाईँको यो विषयमा कोहीसँग कुराकानी भएको छ?
विभिन्न राजनीतिक दलसँग हाम्रो कुरा भएको हो र विभिन्न राजनीतिक दलका नेताहरूले पनि उम्मेदवारहरूले पनि एउटा मात्रै उहाँहरूको भनाइ के आइरहेको छ भनेपछि यो कुनै जातीय विवाद होइन, यो आपसी रिसिभीलाई जातीय विवादको मोड दिएको हो र हालै केही दिन अगाडि पनि गौरमा अहिले विवाद चलिरहेको छ, त्यसैलाई वीरगञ्जमा पनि त्यसलाई मोड्नलाई, चुनाव पिछोल्नलाई सायद यो षड्यन्त्र कसैले न कसैले गरिरहेको हामीले जानकारी पाइरहेका छौँ।
हस्, जानकारीको लागि धन्यवाद अर्जुन। दर्शकवृन्द, बाइक पार्किङको विषयलाई लिएर दुई समुदाय बीच हिजो झडप हुँदा आज बिहानैदेखि वीरगञ्जको पर्सामा प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ र यसै विषयमा केन्द्रित रहेर खबरदाता अर्जुन गुप्ताले हामीलाई त्यहाँको खबर अद्यावधिक गराइरहनु भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङबाट त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा 19 जनाको मृत्यु। गृहद्वारा छानबिन समिति गठन। सुरक्षा अवस्था गम्भीर बनेपछि वीरगञ्ज महानगर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश, आवत जावत र भेला हुन प्रतिबन्ध। सिन्धुली मरिन स्थित मासु प्रशोधन केन्द्र स्थलमा चिनिया कामदार र स्थानीय बीच झडप, 2 चिनिया सहित 7 जना घाइते। प्रमुख दल तथा स्वतन्त्र उम्मेद्वार आफ्नो पक्षमा मत पार्न घर दैलो र सभामा व्यस्त। बालेनले गरे बाचापत्र सार्वजनिक।
ठाउँ पनि एकदम महत्त्वपूर्ण भएकोले चाहिँ र यहाँ 8 नम्बर क्षेत्रको सबै जनताहरूको भाव।
र रुस विरुद्ध युक्रेन पुनः युद्धमा होमिने राष्ट्रपति जेलेन्स्कीको भनाई, कुनै पनि हालतमा नझुक्ने प्रतिबद्धता। अब बाँकी खबर। फागुन 21मा तय गरिएको प्रतिनिधि सभा निर्वाचन आउन केही दिन बाँकी छ, तर निर्वाचन हुने वा नहुने संशय पैदा भएको छ। राजनैतिक गतिविधि, सडक प्रदर्शन, धार्मिक तनाव र शीर्ष नेताहरूका आक्रामक अभिव्यक्तिले निर्वाचनको वातावरण जटिल बनाएको छ।
फागुन 21मा निर्वाचन हुन्छ वा कसैको चाहना अनुसार टाढिनेछ जस्ता प्रश्न नागरिक स्तरमा उठ्न थालेका छन्। यी प्रश्न उठ्नुको पछाडि विभिन्न पृष्ठभूमि छन्। प्रजातन्त्र दिवसको अवसरमा यही फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आयो।
जनता र राजाको संयुक्त प्रयत्नबाट उदारता दर्शाइबक्सिने हाम्रो जिजुबुवाज्यू राष्ट्र प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
वक्तव्य मार्फत ज्ञानेन्द्र शाहले राष्ट्रिय समस्या समाधान गरेरै मात्र निर्वाचनमा जानु उचित हुने सन्देश प्रवाह गरे। पूर्व राजा शाहको वक्तव्यले व्यवस्थामाथि प्रश्न उठाइरहेको राजनैतिक मनोविज्ञानलाई मलजल गरेको छ। नेपालमा गणतन्त्र स्थापना भए पनि पूर्व राजा शाहका पछिल्ला अभिव्यक्तिले राजनैतिक तरंग सिर्जना गर्दै आएको छ।
जनता र राजाको संयुक्त प्रयत्नबाट 75 वर्ष उदारता दर्शाइबक्सिने हाम्रो जिजुबुवाज्यू राष्ट्रपिता।
अझै निर्वाचन अनिश्चित छ कि भन्ने आधार दिने अर्को घटना बनेको छ रौतहट कर्फ्यू। रौतहटको गौरमा धार्मिक विषयलाई लिएर जारी कर्फ्यूले निर्वाचन सुरक्षामाथि गम्भीर प्रश्न खडा गरेको छ। धार्मिक सद्भाव खलबलाउने गतिविधि निर्वाचन स्थगनका लागि कारण बन्न सक्ने कतिपयको बुझाइ छ। यही बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीले दिएको निर्वाचन स्थगित हुन सक्ने अभिव्यक्तिले पनि संशय पैदा गराएको छ।
चुनाव जितिन्न भन्ने निष्कर्ष निकाल्यो जस्तो लाग्छ। त्यसकारण उसले कतै झन्डा जलाउने, कसैका झन्डामा अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने र तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देख्न थालेको छ। त्यसको अर्थ उनीहरू चुनाव भाँड्ने पक्षमा गएको यो यसै अनुमान गर्न सकिन्छ।
दुर्गा प्रसाईका गतिविधि पनि निर्वाचनको लागि बाधक बनेको छ। व्यवस्था विरोधी आन्दोलनमा रहेका प्रसाईले फेरि सडक तताउने प्रयास गरिरहेका छन्। निर्वाचन नजिकै जाँदा यस्ता गतिविधि तीव्र भएमा निर्वाचन प्रक्रियामा अवरोध आउन सक्छ। आगामी निर्वाचनपछि प्रमुख शक्तिका रूपमा आउने आकलन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एमालेका बीचमा रहेको तनावको घटनाले पनि शंका जन्माइरहेको छ।
रासोपाका कार्यकर्ताले एमालेको झण्डा जलाएको आरोप र एमाले कार्यकर्ताले दाङस्थित रासोपाको कार्यालयमा तोडफोडको घटनाले द्वन्द्व बढाइरहेको छ। यही बेला राजतन्त्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेनले निर्वाचन स्थगनको कुरा उठाएका छन्। राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यमा समर्थन जनाउँदै राष्ट्रिय समस्या समाधान गरेर निर्वाचनमा जानु उचित हुने धारणा राख्न थालेको छ। निर्वाचन विरोध गतिविधि बढिरहँदा निर्वाचन आयोगले पनि निर्वाचन बिथोल्ने प्रयास गरेको स्वीकारेको छ। एक सार्वजनिक कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने अभिव्यक्ति दिए।
निर्वाचन घोषणा हुने बित्तिकैको अवस्था र स्थिति, दलहरूको बीचमा एक आपसमा संवाद टुटेको अवस्था र स्थिति र राजनीतिकमा भइरहेको पुरानो शक्तिलाई विस्थापित गरेर नयाँ शक्ति आएको तर र तत्काल नयाँ शक्ति को को हो भनेर दलको रूपमा निर्वाचन आयोगमा दर्ता भएर पहिचान भइ नसकेको अवस्था र स्थिति असाध्यै पेचिलो थियो। त्यो पेचिलो स्थितिमा पनि हामीले सबै निर्वाचन आयोगमा दर्ता रहेका राजनीतिक दलहरू, समाजका अगुवाहरू, अनिखेरि यो विद्रोहबाट स्थापित शक्ति र समाजका सरकारवाला र सबैलाई हामीले निर्वाचन आयोगमा समेटेर छलफल गरायौँ। छलफल गराइसके पछाडि थोरै निर्वाचनको माहौल सृष्टि भयो।
जेएनजी आन्दोलनका क्रममा केपी ओली प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। एमाले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र वर्तमान सरकार गठन प्रक्रिया संविधान विपरीत रहेको बताउँदै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट अदालतमा विचाराधीन अवस्थामै छ। यस्तो बेला राजनैतिक दल र समूहका गतिविधि र अभिव्यक्ति समेतले निर्वाचनलाई अनिश्चितताको छायामा पारेको छ।
दुई प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओली र बालेन्द्र शाहको प्रतिस्पर्धाको कारण झापा 5 को चुनावमा धेरैको चासो बढेको छ। निर्वाचन मिति नजिकिँदै जाँदा झापा 5मा प्रमुख दलले चुनावी प्रचारलाई तीव्र पारेका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। दर्शकवृन्द नमस्कार, म सन्तोष नेउपाने। म यति बेला झापाको क्षेत्र नम्बर 5 स्थित यो दमकमा रहेको छु, जहाँ चाहिँ नेपालका शीर्षस्थ राजनीतिक दलका उम्मेदवारहरू चुनावी मैदानमा छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र त्यसैगरी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह सहित नेकपाबाट चाहिँ रञ्जित तामाङ र त्यसैगरी अन्य दलहरूबाट समेत यो क्षेत्र नम्बर 5 मा उम्मेदवार रहेका छन्। र राष्ट्रिय राजनीतिको इपिसेन्टर र केन्द्रीय राजनीतिमा चाहिँ एकदम चर्चा र महत्त्वका साथ हेरिएको यो झापाको क्षेत्र नम्बर 5 मा चाहिँ कसले बाजी मार्ला भन्ने उत्सुकता चाहिँ सबैमा जागेको अवस्था छ। तसर्थ फागुन 21 गते तय भएको निर्वाचनको मिति नजिकिँदै गर्दा दलबाट उम्मेदवार बनेका सबैले आफआफ्नो चुनावी त्यसैगरी घोषणापत्र धमाधम सार्वजनिक गरिरहेको अवस्था छ भने मतदाताकामा मतदातालाई रिझाउनका लागि आफूले गरेका कामहरूलाई मतदाता समक्ष पुर्याउनका लागि र आगामी दिनमा गर्ने योजनाहरू मतदातालाई बुझाउनका लागि उम्मेदवारहरू अहिले घर दैलो अभियानमा पुगिरहेको अवस्था छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्।
5 वर्षमा 3000 पुर्याउने आकांक्षावादी लक्ष्य राखिएको छ।
उनले चाहिँ आफूले निर्वाचित भएको खण्डमा गर्ने महत्त्वपूर्ण योजनाहरू अगाडि सारेका छन् भने चारवटा मुख्य सहित अन्य 42वटा अन्य बुँदाहरू समावेश भएको घोषणापत्र सार्वजनिक गरेका छन्।
जनतालाई प्रत्यक्ष राहत दिने उद्देश्यले एमाले सरकार गठन लगत्तै गर्ने
फागुन 21 गतेको तय भएको चुनावको मिति नजिकिँदै गर्दा अहिले यहाँ पनि चुनावी सरगर्मी बढेको छ। मतदाताहरूलाई रिझाउनका लागि समर्थकहरू अथवा उम्मेदवारहरूले आफआफ्नो प्यानल बनाएर आफू आफ्नो क्षेत्रमा मत मागेर हिँडिरहेको अवस्था छ। सबैले आफआफ्नै जित्ने आकलन गरिरहेका छन्। यिनै सन्दर्भमा झापा क्षेत्र नम्बर 5 को सन्दर्भमा हामीले केही मतदाताहरूसँग समेत कुराकानी गरेका छौँ। मतदाताहरूले पनि आफआफ्नो पक्षमा मिश्रित प्रतिक्रिया दिएका छन्।
पहिलेको भन्दा पहिलेको एमाले, काङ्ग्रेस जुन जुन पार्टीहरू थियो उहाँहरूको त्यस्तो राम्रो भिजन नभएर जुन चाहिँ लिडरसिपहरू नराम्रो भएर चाहिँ अब एउटा नयाँ लिडर छान्नु न भनेर चाहिँ म चाहिँ घन्टीको सपोर्ट गरेको।
बहुमतको सरकार आउनु पर्यो, यहाँ राजा चाहिँ नि स्थापना हुनु पर्यो, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हुनु पर्यो।
अनि मात्रै राजा हटाएपछि यहाँको धर्म संस्कार संस्कृति मुर्दुम सबै बेचेर खाए, अब नागरिक बेचेर खाए। अब चाहिँ नि हरिश्रम चौधरी जस्ता ज्यानमाराहरूलाई चाहिँ पार्टीले लगेपछि राष्ट्रपतिले कुनै विद्वान विदुषीहरू कानुनविदहरूलाई राखेर बहस छलफल नगराइकन जेलबाट मुक्त गराउने। अब यस्तो चाहिँ नि दण्डहीनता छ देशमा, यसको अन्त्य हुनु पर्यो।
यहाँका मतदाताले कसलाई छान्न र यो क्षेत्र नम्बर 5 मा चाहिँ कसले सहज रूपमा विजय हासिल गर्ला भन्ने जुन नतिजा थाहा पाउनका लागि फागुन 21 नै पर्खिनुपर्छ। तसर्थ राजनीतिक सरगर्मी एकातिर बढेको छ भने अर्कोतिर चाहिँ उम्मेदवारहरूले आफआफ्नो घर दैलो अभियानलाई समेत तीव्रता दिएका छन्। तसर्थ सहीलाई हाम्रालाई भन्दा राम्रालाई उम्मेदवारहरूले छान्नुपर्ने। तसर्थ हेभीवेटका शीर्षस्थ राजनीतिक दलका उम्मेदवारहरू चुनावी मैदानमा उत्रिँदा बालेनलाई पनि एकातर्फ चुनौती छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि कम्ती चुनौती भने देखिँदैन। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै जाँदा दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुली जिल्लामा मतदानका लागि अन्तिम तयारी हुँदै जान थालेको छ। सिन्धुली जिल्लामा शान्तिपूर्ण र भयरहित रूपमा निर्वाचन सम्पन्न गराउन कर्मचारी तथा सुरक्षाकर्मी परिचालन तथा आवश्यक तालिम तयारीहरू समेत पूरा हुँदै जान थालेको बताइएको छ।
समादरणीय दर्शकहरू, फाल्गुन 21 गतिको प्रतिनिधि सभा निर्वाचनको तिथिमिति नजिकिँदै गइरहँदाखेरि सिन्धुली जिल्लाको दुईवटा निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न गर्नको निम्ति सम्पूर्ण तयारीहरू पुरा हुँदै जान थालेको देखिएको छ र सिन्धुली जिल्ला स्थित जिल्ला सुरक्षा संयन्त्रले आफ्ना तयारीहरूलाई पुरा गर्दै लगेको जनाएको छ र यसैगरी जिल्ला निर्वाचन कार्यालयले सम्पूर्ण बन्दोबस्तीका सरसामानहरूलाई पुरा गर्दै लगेको जनाएको छ। र सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1 मा निर्वाचन सम्पन्न गर्नको निम्ति कुल 138वटा मतदान केन्द्र तय गरिएको छ र यो निर्वाचन क्षेत्रमा कुल 12 जना उम्मेदवारहरूले प्रतिस्पर्धा गरिरहनु भएको छ र सिन्धुली जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा 134वटा मतदान केन्द्र राखिएको छ र यो क्षेत्रमा कुल 16 जना उम्मेदवारले आपसी प्रतिस्पर्धा गरिरहनु भएको अवस्था छ र निर्वाचनलाई सम्पन्न गर्नको निम्ति सिन्धुली जिल्लामा कुल 1632 जना कर्मचारीहरूको तय गरिएको छ र उनीहरूको तालिम व्यवस्थापनका लगायतका कुराहरू अब हुँदै जान थालेको जनाइएको छ। र सिन्धुली जिल्लामा दुईवटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण, भयरहित र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्नको निम्ति आवश्यक तयारीहरू पुरा हुँदै जान थालेको जिल्ला सुरक्षा संयन्त्रले जनाएको छ र निर्वाचनलाई सम्पन्न गर्नको निम्ति आवश्यक सबै तयारीहरू पुरा गरिएको निर्वाचन कार्यालय सिन्धुलीले जनाएको छ। र यसरी हेर्दाखेरि यो फाल्गुन 21 गते हुने निर्वाचनलाई शान्तिपूर्ण भयरहित ढङ्गले सम्पन्न गर्नको निम्ति जिल्ला सुरक्षा समितिले सम्पूर्ण तयारीहरू पुरा गर्दै जान थालेको जनाएको छ र म्यादी प्रहरीको तालिम सम्पन्न गरेको छ र उनीहरूलाई विभिन्न स्थानमा खटाइएको अवस्था छ र निर्वाचनमा खटिने कर्मचारीहरूको तालिम हुँदै जान थालेको छ।
सञ्चालन गरेका छौँ। यहाँहरूलाई जानकारीमा छ, नेपाली सेना माघ 21बाट फिल्डमा परिचालन भइसकेको अवस्था छ। अहिले हामी 80% भन्दा हामी बढी नेपाली सेना हाम्रो क्यापासिटीको 80% भन्दा बढी फिल्डमा खटिसकेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस जिल्लामा 3460 भन्दा बढी कर्मचारीहरू, करिब करिब 3500 सुरक्षाकर्मीहरू यस जिल्लाको निर्वाचनलाई शान्त, स्वच्छ, भयरहित र निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गराउने क्रममा हुनुहुन्छ। नेपाली सेनाबाट 650 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित हुनुहुन्छ।
स्थानमा निर्वाचनलाई प्रभाव पार्ने कुनै विषयवस्तु अथवा कुनै पनि समस्या आउन बित्तिकै तत्काल 10 देखि 15 मिनटमा कुनै पनि रेस्पोन्स गर्ने टिम पुगोस् भन्ने अभिप्रायका साथ हामीले यो काम गरिरहेको छौँ। त्यस कारणले गर्दा यहाँहरूको माध्यमबाट म के भन्न चाहन्छु भन्दा यो निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने एउटा यो महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको हो र यो जिम्मेवारीलाई पुरा गर्ने सन्दर्भमा यसलाई निष्पक्ष, धाँधली रहित र स्वतन्त्र ढङ्गबाट निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा हामी सम्पूर्ण सुरक्षाकर्मीले आफ्ना योजना मुताबिक यो निर्वाचन रणनीतिक सुरक्षा योजना अनुसार हामी काम गरिरहेको अवस्था छ।
खटिने जनशक्तिहरूको बारेमा हामीले जसै यो जिल्ला निर्वाचन कार्यालय सिन्धुलीले जिल्लाभरिका सबै सरकारी कार्यालय, विद्यालय, शिक्षकहरूको नामावली सङ्कलन गरेका छौँ। त्यो जनशक्ति व्यवस्थापन समितिको बैठकमा बाट लिस्ट तय भएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालयलाई उपलब्ध गराउँछौँ।
र उता निर्वाचनमा उम्मेदवार बनेका उम्मेदवारहरूले आफ्ना चुनावी अभियानलाई जनताका घर दैलोसम्म पुर्याइरहेको अवस्था छ। र यसरी हेर्दा निर्वाचनको तिथिमिति जति नजिकै गइरहेको छ र त्यति नै निर्वाचनको माहौल पनि तातिएर गएको छ भने निर्वाचनलाई सम्पन्न गराउनको निम्ति सम्बन्धित निकायले सम्पूर्ण तयारीहरू पुरा गर्दै जान थालेको देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा गुल्मीमा दुई मतदान केन्द्रको नेतृत्व महिलाहरूले गर्ने भएका छन्। महिलाहरूले नेतृत्व गर्ने मतदान केन्द्रमा रेसुङ्गा नगरपालिका 8 स्थित सिद्धबाबा माध्यमिक विद्यालयको क केन्द्र, रेसुङ्गा नगरपालिका 5 स्थित जनसहयोग माध्यमिक विद्यालयको ख केन्द्र रहेका छन्। दुई मतदान केन्द्रमा सम्पूर्ण महिला कर्मचारी परिचालन गरिएको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। सिद्धबाबा माध्यमिक विद्यालयको महिला बुथमा मतदान अधिकृतको रूपमा सृजना मिश्रले गरेकी छन् भने जनसहयोग माध्यमिक विद्यालयको ख केन्द्रमा रहेको बुथको नेतृत्व पुष्पा अर्याल राईमाझीले गरेकी छन्। महिला मतदान अधिकृत सहित सबै कर्मचारी महिला भएको कारण यो एउटा नयाँ अभ्याससँगै यसले निर्वाचन प्रक्रियामा समानता र सशक्तिकरणको नयाँ उदाहरण प्रस्तुत गरेको बताइएको छ। गुल्मीमा दुईवटै निर्वाचन अधिकृतको कार्यालयद्वारा सम्पूर्ण मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई निर्वाचन सम्बन्धी अभिमुखीकरण तालिम गरी जिम्मेवारी समेत हस्तान्तरण गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचनको लागि जिल्लामा 1716 जना कर्मचारी खटाइएको छ। निर्वाचनको लागि जिल्लामा रहेका 285 मतदान केन्द्रमा 285 मतदान अधिकृत, 285 सहायक मतदान अधिकृत, प्रत्येक मतदान केन्द्रमा 3 जनाका दरले 855 सहायक कर्मचारी र 285 जना सहयोगी कर्मचारी परिचालन भएका छन्। दुई निर्वाचन क्षेत्र रहेको गुल्मीमा कुल 2,29,549 मतदाताहरू रहेका छन्। यसपटकको निर्वाचनमा जिल्लामा 145 मतदान स्थल र 284 मतदान केन्द्र कायम भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई व्यवस्थित, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन भोजपुर जिल्लामा 960 जना कर्मचारी परिचालन गरिएको छ। जिल्ला निर्वाचन कार्यालय भोजपुरका प्रमुख डिकेन्द्र सुवेदीका अनुसार अस्थायी र स्थानीय गरी कुल 161 मतदान केन्द्र कायम गरिएका छन्। तीमध्ये 159 मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत सहित प्रति केन्द्र 6 जनाका दरले कर्मचारी खटाइएको छ। त्यस्तै दुई अस्थायी मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत सहित प्रति केन्द्र 3 जनाका दरले कर्मचारी परिचालन गरिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन कर्मचारीहरूलाई आवश्यक तालिम समेत प्रदान गरिएको छ। मतदान प्रक्रिया, मतपेटिका व्यवस्थापन, मतदाता पहिचान, मतगणना लगायतका विषयमा कर्मचारीहरूलाई स्पष्ट निर्देशन दिएको कार्यालयले जनाएको छ। एक मात्र निर्वाचन क्षेत्र रहेको भोजपुरमा 87वटा मतदान स्थल कायम गरिएका छन्। जिल्लामा हाल 1,25,766 मतदाता रहेका छन्। यो निर्वाचनमा भोजपुरबाट 12वटा दल चुनावी प्रतिस्पर्धामा रहेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको भाव तोलामा 3200 रुपैयाँले बढेको छ।
नेपाल सुन चाँदी व्यवसायी महासंघले आज छापावाला सुनको मूल्य प्रति तोला 3,13,500 रुपैयाँ कायम गरिएको छ। आइतबार छापावाला सुन 3,10,300 रुपैयाँमा कारोबार भएको थियो। यसअघि माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपैयाँको कीर्तिमान बनाएको थियो। आज चाँदीको भाउ तोलामा 170 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 5,425 रुपैयाँमा कारोबार भएको चाँदी आज 5,595 रुपैयाँ पुगेको हो। यसअघि माघ 15 गते चाँदी प्रति तोला 7,505 रुपैयाँ पुगेको थियो। एपोलो हाइड्रो पावर लिमिटेडले आजदेखि आइपिओ निष्कासन तथा बिक्री आवेदन खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ जारी गरेको हो। कम्पनीले गत माघ 20 गते 14 करोड 10 लाख रुपैयाँ बराबरको 100 अंकित दरका 14,10,000 किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको थियो। जसमध्ये जारी पुँजीको 10% अर्थात् 4 करोड 70 लाख रुपैयाँ बराबर 100 अंकित दरका 4,70,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरिनेछ। स्थानीय बासिन्दाको लागि छुट्याइएको कुल सेयर मध्ये 50% अर्थात् 3,35,000 किता उच्च प्रभावित क्षेत्र ओखलढुङ्गा खिजीदेम्बा गाउँपालिका 7 र 8, 30% अर्थात् 1,41,000 किता मध्यम प्रभावित क्षेत्र सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका 2 र रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका 3 र 20% अर्थात् 94,000 किता न्यून प्रभावित क्षेत्र रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका 2 र गोकुलगंगा गाउँपालिका 1 का स्थानीय बासिन्दाको लागि जारी गरिनेछ। बाँकी 20% अर्थात् 9 करोड 40 लाख रुपैयाँ प्रति सेयर अंकित मूल्य 100 दरको 9,40,000 किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि बिक्री गरिनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङबाट त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा 19 जनाको मृत्यु। गृहद्वारा छानबिन समिति गठन। सुरक्षा अवस्था गम्भीर बनेपछि वीरगञ्ज महानगर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश, आवत जावत र भेला हुन प्रतिबन्ध। सिन्धुली मरिम स्थित मासु प्रशोधन केन्द्र स्थलमा चिनिया कामदार र स्थानीय बीच झडप, 2 चिनिया सहित 7 जना घाइते। प्रमुख दल तथा स्वतन्त्र उम्मेद्वार आफ्नो पक्षमा मत पार्न घर दैलो र सभामा व्यस्त। बालेनले गरे बाचापत्र सार्वजनिक।
ठाउँ एकदम महत्त्वपूर्ण भएकोले चाहिँ र यहाँ 8 नम्बर क्षेत्रको सबै जनताहरूको भाव।
अबको पालो खास खास खबर। धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदीमा आज बिहान भएको बस दुर्घटनाप्रति नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले दुःख व्यक्त गरेका छन्। थापाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै दुर्घटनाको खबरले मर्माहत भएको बताएका हुन्। 18 जनाको ज्यान जाने गरी धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 स्थित चरौदी नजिक आज बिहान भएको बस दुर्घटनाप्रति नेकपाका संयोजक पुष्पकमल दाहालले दुःख व्यक्त गरेका छन्। उनले घाइतेहरूको उद्धार र प्रभावकारी उपचारको प्रबन्ध मिलाउन सरकार समक्ष आग्रह गरेका छन्। बाजुरामा गए राति 12:13 3.9 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु बाजुराको रानी खर्क आसपास रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मकवानपुरका सभापति भरत पराजुलीले पार्टी परित्याग गरेका छन्। रासोपा मकवानपुरले आज हेटौडा उपमहानगरपालिका 4 स्थित हुप्रचौरमा सभा आयोजना गरिरहँदा सभापति पराजुली सर्लाही पुगेर कंग्रेस प्रवेश गरेका हुन्। अबको पालो एभिन्युज एट मौसम।
Avenues at
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र बाँकी भूभागको मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 6:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।